जय शम्भु नानी, जय शम्भु नानी, जय शम्भु,
जय शम्भु भन छोरी।
जय शम्भु, जय शम्भु।
अब हजुरको चाहिँ छुट्टै नि हजुर।
होइन ठिकै छ सर। जय शम्भु,
अनि जय शम्भु, कस्तो लागिरहेछ हजुर?
जय शम्भु। ए एकदम बेस्ट।
हजुर कहाँ हुनुहुन्छ हजुर अहिले?
अहिले चाहिँ भैरवको दर्शन गर्नलाई हामी पाल्पाको भैरवमा जाँदैछौँ दर्शन गर्नको लागि।
ए अनि को थुप्रै मान्छे देखिन्छ उहाँहरू?
सबै हाम्रो ट्रेनर टिम हो यो,
ए कहाँ कहाँबाट आउनु भएको छ?
हाम्रो सातै प्रदेशबाट आएको छ।
ए ल गजब हजुर, गजब। ल
ल हस्, धन्यवाद सर।
हस्।
कस्तो राम्रो आमा, टिम चाहिँ साह्रै राम्रो क्या, टिम चाहिँ एकदमै राम्रो है,
यो जापाली र स्याङ्जाली चाहिँ।
सबैतिरको हो। यो घिउ आफै? ए अच्छा, पिठो चाहिँ के को हो? चामलै हो। फोन आफूलाई पोल्ला नि, बिस्तारै बिस्तारै बिस्तारै। अब हाम्रो टिमले चाहिँ रोट अर्डर गरेको थियो, समितिको रोट, त्यही रोट चाहिँ सबै लिएर अब अगाडि बढ्दैछ। रोट पकाएको राम्रो, यसरी रोट पकाएर हाम्रो साथीहरूले रोट लिएर आउँदै हुनुहुन्छ। ए हजुर नमस्कार, सबैजना रोट लिएर आउँदै हुनुहुन्छ भैरवलाई चढाउन। यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार हजुर, नमस्कार हजुर, रोट लिएर आइयो, भैरवलाई खुसी बनाउनु होला। हस् हजुर, सबैजनाले रोट लिएर आउनुभयो, भैरवलाई खुसी बनाउनु होला। हस् धन्यवाद। प्रवेशद्वार ठिक छ त, ठिक छ सर।
गइरहनु कि भनेकै त्यही हो कि हजुर। मैले यहाँ ग्रुप खै भन्ने हजुर।
दाहिने दाहिने आउँदै गर्नुहोस्। हजुर हजुर, भैरव मन्दिर लाग्नु भएको हो?
भैरवलाई र माया देवीलाई रोड।
हस् धन्यवाद छ, राम्ररी लिएर जानु होला। ल ठिक छ, ठिक छ हजुर, रोट लिएर आउनुभयो। हस्, भैरवलाई राम्ररी चढाउनु होला। हो त्यो
आउनु है, हामी त छुट्टै छौँ ग्रुपबाट।
होइन, त्यसरी नै बिस्तारै जाने हो, अगाडिले दर्शन गर्दै निस्किने हो, पछाडिको बिस्तारै जाने हो। नानी पनि जानुहोस् जानुहोस् जानुहोस्। हजुरहरू दर्शन गर्दै हुनुहुन्छ, दर्शन गर्दै हुनुहुन्छ। जय होस् हजुरहरूको। हाम्रो साथी एकजना आउँदै हुनुहुन्छ रोट लिएर। बाटो हामी ऊ त्यताबाट आएको हो।
होटल रहेछ, राम्रो सुन्दर ठाउँ रहेछ।
कस्तो राम्रो। आहा,
हजुर दर्शन गरिसक्यो हजुर,
प्रसाद खाँदैछौँ हजुर।
प्रसाद ग्रहण गर्दै हुनुहुन्छ हजुर।
हजुर
ल हजुर, सबै ठिक छ।
हामी ठिक छौँ हजुर। भैरव चाहिँ बोल्नु भएन,
भैरव चाहिँ बोल्नु भएन?
बोल्नु भएन, सुत्नु भएर।
ए हजुर हजुर ठिकै छ। उहाँको अब बेला बेला बोल्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ नबोले पनि।
हजुर
बालाई पनि धन्यवाद छ।
सेल्फी हान्नुभयो क्या हो?
यो के टुन्की के चाहिँ स्थान रहेछ, त्यहाँबाट यतातिर लट्ठामा जाने रहेछ। म खिच्दिया फोटो खिचिन एउटा 2-3 वटा जान्छ है, धेरै जाँदो रहेछ नि। हजुर हजुर भन्नुहोस् त, सिजनको बेला कति कति बोरा जान्छ?
सिजनको बेलामा यहाँनिर भनेको
2-3 बोरा जान्छ अरे, 2-3 बोरा जान्छ अरे। खोइ भन्नुभएको त अनि
6 पाथी जति चामलको पैठो सकिन्छ है।
2-3 बोरा जान्छ सिजनको बेला, शनिबार जान्छ अरे क्या बढी, 3-4 बोरा जान्छ अरे त। हाम्रो टोली यो दर्शन मन्दिरको दर्शन गरेर झर्दै गरेको अवस्था। केही साथीहरू गेटमा आइपुग्नुभयो, केही साथीहरू अलिक माथि नै हुनुहुन्छ, दनादन आउँदै हुनुहुन्छ। हाम्रो सरले चाहिँ मोबाइलमा फोन गर्दै आउँदै हुनुहुन्छ।
14 मात्रै पुग्छ अरे एक वर्ष। गर्ने बेर पनि छैन त्यसले। अब स्थिति नहुने गरेर बेसी राखेको आउने त्यही कराइ थियो अस्ति। स्थिति गर्न पनि नपाउने, सार्न पनि नपाउने किसिमको नियम थियो रहेछ।
भैरवनाथको दर्शन हजुरहरूलाई कस्तो लाग्यो नि?
आनन्द लाग्यो हजुर। तर भैरव चाहिँ सुत्नु भएको रहेछ,
हस् धन्यवाद।
मनोकामना पुरा हुन्छ जस्तो लाग्यो।
हस्
अनि भैरवको उठ्ने बेला भएको रहेछ, तर सबै मनोकामना पुरा हुने भयो।
हस् धन्यवाद।
त्यो पैसो पनि ठ्याक्कै बिचमा अडियो।
ल
अहिलेको लागि भनेको मैले त्यो झप्री गरेको साह्रै राम्रो लाग्यो।
भैरवनाथको दर्शन गरेर आउनुभएकोमा धन्यवाद हजुरहरूलाई। म्याम म 3जना त दर्शन नगर्ने रहेछौँ है। यहाँहरूको दर्शन कस्तो रह्यो बताउनु होला।
एकदम खुसी लाग्यो पाल्पामा भैरवस्थान मन्दिरमा आइयो।
भगवान् भैरवसँग भेटघाट हुने मौका पाइयो, दर्शन गर्न पाइयो।
मन्दिर र भैरवको मन्दिरमा आएर मनोकामना पुरा होस् भगवान् भन्ने। नयाँ कुरा चाहिँ यो रोट भन्ने हुँदो रहेछ यहाँ हजुर। यो रोटी, चामलको रोटी घिउमा हालेको, त्यो पनि डेरीबाट ल्याएको गाईको शुद्ध घिउको, त्यसको प्रसाद ग्रहण गरियो।
रोटी हजुर
आउँदै थियौँ बाटोमा एकजना आमाले यो हरियो अर्ग्यानिक जङ्गलमा फलेको आडु पोखरा हामी भन्छौँ, त्यो पनि जस खुसी छौँ।
आरु बखडा नि हाम्रो पुरा पुरा।
यसपछि हामी पाल्पा रिडी जाँदैछौँ। धन्यवाद।
हस् हस्, धन्यवाद। ल,
यही ग्रुप मात्रै होला पछाडि, त्यहाँभन्दा पछाडि त कोही छैन। अब
हाम्रो ग्रुप आउँदै गरेको अशोकजीभन्दा पछाडि कोही पनि छैन।
पछाडि कोही छैन नि, अलिक ढिलो गरेर।
लास्टमा आउनु भएको हुनाले यहाँहरूको दर्शन चाहिँ राम्रो भयो जस्तो लाग्यो है। ल बस्नु होला। हाम्रो टोली भैरवनाथको दर्शन गरेर अब फर्क्यो।
अब रुरु क्षेत्र, गुल्मीको रुरु क्षेत्र चाहिँ
अब रुरु क्षेत्र, गुल्मीको रुरु क्षेत्र जाने गरी।
हाम्रो मुनि सुसाउने खोला गाईबस्तु चर्ने वन, पहाड भएर रसाउँथ्यो होला निष्ठुर तिम्रो मन, निष्ठुर तिम्रो मन।
रिडी बजार देखिएको छ यहाँबाट। हामी रिडी बजार जाँदैछौँ, पुग्न आँटेको छ अब। हाम्रो टोली सबै कालीगण्डकीमा नुहाउन लागेको छ। सबै कालीगण्डकीभरि हाम्रो टोली छरिएको छ। यहाँदेखि यता देखिने भाग चाहिँ पूर्वपट्टिको स्याङ्जा। हामी यो अहिले रहेको चाहिँ पाल्पा यता माथि देखिएको चाहिँ गुल्मी। अब यहाँ चाहिँ ऋषिकेश एउटा मन्दिर छ। अनि रिडी बजार र यही रिडी बजार, यो फुलहरू देखिएको रिडी बजार, त्यहाँ गएर हामी फर्किन्छौँ। केही छ भने भन्नुहोस्।
भन्नुपर्ने केही छैन। रिडी भगवान्को दर्शन गर्न आएका छौँ।
ऋषिकेश
ऋषिकेश धाम, रुरु क्षेत्र
क्षेत्र। ल धन्यवाद छ। अलिअलि उकालो छ, ठिकै छ।
दर्शन गरौँ है।
हुन्छ। यो रिडीको चाहिँ तिनतिरवटा पुल, उताबाट पनि यताबाट पनि त्यताबाट पनि तिनतिरवटा पुल हालेर बिचमा खम्बा हालेर त्यसरी गरेर छ। एउटा राम्रो उदाहरण देखियो। पारी देखिने रिडी बजार, रिडी बजार यसो देखियो। यो बाटो चाहिँ कोरोला नाका जोड्ने करिडोर अरे, खोलाको बगरै बगेर आउने, कालीगण्डकीको तिरतिर आउने करिडोर रोड अरे यो पारी देखिएको रोड चाहिँ। हामी त्यताको रोड होइन, हामी चाहिँ यता पारीको रोडबाट आएको हौँ। साथीहरू दर्शन गर्दै हुनुहुन्छ ऋषिकेस मन्दिरमा। मन्दिर चाहिँ बिचमा सानो सानो भए पनि साइडबन्दी घरहरू चाहिँ ठुल्ठुलै रहेछ। त्यहाँ राधाकृष्णको छुट्टै रहेछ। अरू थुप्रै मन्दिरहरू एकै ठाउँ रहेछन्। अब मेन चाहिँ ऋषिकेशै। मेरो कामै म खोला पसिनँ नि त।
मन्दिर जहाँ पनि उकालोमा माथि हुन्छ नि, जहाँ पनि अप्ठ्यारोमा।
यो मेन।
कालीगण्डकी रिडी स्थित झोलुङ्गे पुल तिनतिरबाट छ। म यहाँ झोलुङ्गे पुलमा प्रवेश गर्न खोज्दैछु, हेरौँ। राम्रो छ, मजाको छ, बिचमा खम्बा छ। पारी यताबाट दाहिनेपट्टिबाट एउटा पुल आएको छ, यो एउटा पुल भने उता देब्रेपट्टि अर्को पुल छ। हेर्नलाई राम्रो छ, रमाइलो छ। अब यो खोला कालीगण्डकी है। अब यहाँ चाहिँ ऊ पाइन्छ भन्छन् कालीगण्डकीको, तर शिला पाइन्छ भन्छन्, तर शिला पनि भेटेन। हामी मासतिर ऋषिकेस मन्दिर गयौँ। यता पारिपट्टि रिडी बजार, रिडी बजार चाहिँ गुल्मीको अरे, यो चाहिँ पाल्पाको, र यो पारी देखिने चाहिँ स्याङ्जातिर अरे। हाम्रो साथीहरू तलबाट आउँदै हुनुहुन्छ दनादन। हाम्रो साथीहरू तल कालीगण्डकी नुहाएर फर्किँदै हुनुहुन्छ। अब ऋषिकेस मन्दिर गएर फर्किने होला, आउँदै हुनुहुन्छ। पछाडिबाट पऱ्यो तैपनि जाँदै गरेको देखाएको छु। कोरोला नाकासँगै जोडिएको चाहिँ रिडी बजार। रिडी बजार राम्रो देखेको छ। गुल्मी जिल्लाको रिडी बजार निकै आनन्दको रहेछ। गर्मी गर्ने ठाउँ राम्रै लाग्यो। सबै पहाडहरू राम्रो छ। सायद तटबन्धलाई होला पुरा काम गरिरहेको छ यहाँनिर, तटबन्ध गर्नलाई होला दरगरी काम गरिरहेको छ। एक्सकाभेटरहरूले। रिडी बजारतिर जाँदै गरेको पुल सिधा लगाएर छ माथि एन्टी लाइट परेर त्यति राम्रो देखियो। रमिता हेर्ने टावर पनि रहेछ, तर के कारणले बन्द गरेको रहेछ। रमिता हेर्न पाउने अवस्था सबै माथिदेखि तलसम्म रहेछ। देखियो, यताको देखियो र यताको पनि रिडीतिर गयौँ। हरियो पैसा। हामी कालीगण्डकी यो किनार रिडीबाट हाम्रो यात्रा सकेर फर्किँदैछौँ।
होइन, अहिले वहीँ गएर खाने अब।
तपाईँले आफ्नो ज्यानको माया कति मान्ने?
होइन,
अघि म त खाना खानु भएन।
सकेर हो यो।
100 रुपियाँ। 100 रुपियाँ।
अर्जाली पाल्पा भन्दो रहेछ भन्ने अर्जाली पाल्पा।
मैले खाँदिनँ हजुर।
हामी रिडीबाट फर्केर रानी महलतिर जाँदै गरेको।
पुल छ नि एउटा, त्यो गोल्डन ब्रिज रहेछ। त्यो गोल्डन ब्रिजमा गोल्डन गेट जतिपल्ट चाहिँ गाडी आउजाउ गर्छ त्यो ब्रिजमा। अनि त्यहाँ चाहिँ
पैसा झर्ने।
कोही जाँदैछ, अनुभव रहेछ त।
रानीमहल हाम्रो पैसा।
ठिक भएको छ, टोपी लगाएको स्टाइलै मिलाएको छ। हातमा पैसा लिएर आउनु।
रानी महल खिच्नु न यहाँबाट। त्यो त गण्डकी।
अब हामी रानी
आमा, कति धेरै मान्छे हो त्यहाँ।
महल जाँदैछौँ। मूल बाटोबाट यसो तलतिर झर्दैछौँ। गण्डकीको
यहाँ शीतल है, तलतिर बुझ्दैन।
म्युनिसिपालिटीको नियन्त्रणमा होला नि त अहिले त यो।
अर्को भुइँ खतरा भइरहेछ।
के बस्नु त्यसो सोचेकै मैले राजाले बनाएको रानी महल, रानी
भर्याङ भएको यस्तो राम्रो छ। माथि चढ्ने कक्ष, पुरानो काठको भर्याङ छ, माथि इँटा छ यस्तो।
बैठक गर्ने छुट्टै रहेछ।
सङ्ग्रहालय, फोटो खिच्न मनाइ छ। सिसी क्यामेरामा हुनुहुन्छ, फोटो खिच्न मनाइ छ। रानीमहल दरबार एरियाको एउटा सानो भिडियो। हाम्रो टोली रानीमहल चाहिँ ऐतिहासिक भ्रमण गरेर अब फर्केको छ। रानीमहलबाट हाम्रो टोली अगाडि बढ्यो, गाडी अगाडि बढ्दैछ।
त्यसैले यहाँ त्यति को हो भन्नु होला। अनि के गर्नु अब तपाईँ उहाँ नेता हुन लाग्नुभयो, म त्यो मलाई कसैले वास्ता गरेनन्। अनि म त पाल्पातिर आएर यता यसो ध्यानमा पो लागेको छु।
टावर छ एउटा, जानुभएको छैन?
म गएको छैन।
टावर जाँदा हुन्छ त, टावर छ। हामी हाम्रो गन्तव्यमा आइपुग्न आँट्यौँ, हाम्रो होटलमा आउन आँटिसक्यौँ। जय होस्, हाम्रो टुर सफल आयो।
आइपुग्यो न।
जय होस्, हाम्रो होटलमा आइपुग्यौँ हामी। हाम्रो अवलोकन यात्रा पछाडि हाम्रो टिम हाम्रो अन्नपूर्ण गार्डन होटलमा आइपुगेको छ। हामीलाई भोक लागेको छ, अब माम खाने हो अनि एकछिन रेस्ट गरेर क्लासमा आउने हो।
यो श्रद्धापूर्वक चाहिँ यसरी लाइनमा बिहान 4 बजीदेखि आएर लाइन लाग्नु भएको छ। यो मेचीदेखि कालीसम्मका, गोरादेखि कालासम्म सबैजना आउनु भएको छ। 7वटै प्रदेशका थापाकादेखि नथपाकासम्म सबै हुनुहुन्छ यहाँ।
भुटादेखि अग्लासम्म।
अनि यहाँ यो श्रद्धापूर्वक लाइनमा लागेर आफ्नो मनोकाङ्क्षा पुरा होस् भनेर र भैरवले सुन्नुहोला भनेर घन्टी जति चर्को स्वरले बजायो त्यति हुन्छ भन्ने यहाँको किंवदन्ती मान्यता। मुकुन्द सेनको पालामा यो मन्दिर बनेको भन्ने पनि हामीले हेर्न पायौँ। यो यसको कलाकृति हेर्दाखेरि आधुनिक पनि छ अलि खालको। कस्तो लागिरहेछ? यहाँ एकजना स्थानीयवासी हुनुहुन्छ। सर, तपाईँ कहाँदेखि हुनुहुन्छ?
गजानन भूतगणातिसेवितं कपिध्वजम्बो फलचारुभक्षणम् उमासुतं विनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम श्री गणेशाय नमः।
ओम जय शम्भु।
तपाईँले मलाई स्थानीयवासी भन्नुभयो, म स्थानीयवासीकै भाषा बनाएको हो।
भक्तजनहरू यसरी श्रद्धापूर्वक लाइन लाएर यो भक्तजनहरूले भक्ति देखाइरहनु भएको छ। यहाँ आफ्नो मनोकाङ्क्षा पुरा होस् भनेर बजाउनु भएको छ।
घन्टी हो।
यसको आशय चाहिँ जति चर्को स्वरले बजायो भैरवले त्यति छिटो सुन्छन् भन्ने पनि छ। भक्तजनहरूको श्रद्धा विश्वास यसरी भएको हामी देख्न सक्छौँ।